दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी भने साथमा छु मनिष चलसङ्गीतम। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आज हामी तपाईँमाझ चितवनमा घटेको काण्डबारे अर्को रिपोर्ट लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा व्यापक चर्चा चलिरहेको छ भने अब त्यो काण्ड सेलाउन लागेको छ भने भर्खरै मात्र खुल्यो यस्तो वास्तविकता। रविले संसार छोड्नुमा रञ्जनाको हात भएको भन्दै पुलिसले हिरासतभित्र राखेको थियो भने अदालतले 1 लाख धरौटीमा उनलाई रिहा गरेको थियो र रिहा गरिसकेपछि अनुसन्धान हुँदैछ भन्दै पीडित पक्षका परिवार रविका आमा बुबालाई धैर्य हुनका लागि शान्ति दियो भने तर रन्जना मैनालीका अनुसन्धान गरिएन। त्यही अनुसन्धान नगर्नुको कारण नै रन्जना मैनालीले आफूलाई निर्दोष भन्दै साबित गर्न खोजिरहेकी छिन्। हुन त पछिल्लो समयमा रन्जना मैनालीले अन्तै बिहे गर्दैछिन् भन्ने कुरा सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको थियो भने अब बल्ल खुलेको छ रन्जना मैनालीको वास्तविकता। रन्जना मैनालीका अनुसार रविले संसार छोडिसकेपछि म एक्लै भएँ, रवि बिना जिन्दगीको कल्पना पनि गर्न सक्दिनँ भने जिन्दगी लामो छ, रवि यो संसारमा नभएपछि म पनि जिन्दगी व्यर्थ छ, अब मैले पनि अर्को बिहे गर्नुपर्छ, गर्नुभन्दा अर्को कुनै विकल्प छैन भन्दै रन्जना मैनालीका बुबा आमाका अनुसार अब छोरीको जिन्दगी यत्तिकै बर्बाद नगर्ने र अर्को बिहे गर्न पर्ने समेत बताएका छन् भने अस्ट्रेलियाको भिसा समेत रद्द भएको थियो। अस्ट्रेलियाको भिसा रद्द भइसकेपछि उनले पढेको नर्सिङको सर्टिफिकेट समेत रद्द भइसकेपछि रन्जना मैनाली अब जिउने बाटो खोज्न बाध्य भएको बताएकी छिन्। रञ्जनाका बुबा आमाका अनुसार उनले भने छिट्टै बिहे गर्दैछिन् भनेर बताएका छन्। रन्जना भन्छन्, म रविको दोषी होइन, मैले माया त गर्थेँ तर मैले देखाउन जानिनँ, सायद रविले नबुझेर मात्रै हो यस्तो भएको हुनसक्छ, तर मेरो चरित्र हत्या भयो, मलाई बाँच्न गाह्रो भयो, त्यसपछि म अर्को बिहे गर्न सोच्न थालेकी छु भन्दै उनले बताएकी छिन्। तपाईँले के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोला। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिँदै जानुहोला। हामी यसरी नै तपाईँमाझ नयाँ नयाँ रिपोर्ट लिएर आइरहनेछौँ।